नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामीले विभिन्न सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिलाई समावेश गर्दै आइरहेका छौँ। आज पनि हामी एक विद्यालयको असल अभ्यास र गतिविधिलाई प्रस्तुत गर्छौँ। अहिले हामी आइपुगेका छौँ सोलुखुम्बु जिल्लामा। सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका 5 सल्लेरीमा रहेको श्री जनजागृति माध्यमिक विद्यालय परिसरमा छौँ। यो विद्यालय प्राविधिक धारतर्फ अघि बढिरहेको छ। विद्यालयले कृषि र पशु विज्ञान विषयलाई अघि बढाएको छ, जुन सिटिभिटीबाट सम्बन्धन प्राप्त रहेको छ। यो विद्यालयको गुणस्तरीय शिक्षा र उत्कृष्ट नतिजाका कारण धेरै विद्यार्थीको रोजाइमा यो विद्यालय पढ्न सफल भएको छ। अब हामी यही विद्यालयको असल अभ्यास र गतिविधि प्रस्तुत गर्छौँ। पछिल्लो समय सामुदायिक विद्यालयहरू प्राविधिक शिक्षाको हब बन्दै गइरहेका छन्। पढाइसँगै पेसा र व्यवसाय सञ्चालनसँग पनि यो विषय सम्बन्धित रहेकाले प्राविधिक शिक्षाप्रति विद्यार्थी र अभिभावकको आकर्षण समेत बढेको पाइन्छ। विद्यालयमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले विभिन्न प्राविधिक धारका कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका 5 सल्लेरीमा रहेको श्री जनजागृति माध्यमिक विद्यालयले प्राविधिक धारका विषयहरू सञ्चालन गरेपछि धेरै विद्यार्थीको रोजाइमा यो विद्यालय परेको छ। 2011 सालमा स्थापना भएको यो विद्यालयमा कक्षा 6 देखि 12 सम्म अध्ययन अध्यापन भइरहेकोमा प्राविधिक शिक्षा थप गरेपछि विद्यार्थीहरूको संख्या पनि बढ्दै गएको छ। प्राविधिक शिक्षातर्फ सिटिभिटी अन्तर्गत 18 महिने भेटेनरी जेटिए, 18 महिने कृषि जेटिए र 3 वर्षे भेटेनरी डिप्लोमा कार्यक्रम सञ्चालन भइरहेको छ।
विशेष गरी यस विद्यालयमा शिक्षकहरू अत्यन्त सक्रिय हुनुहुन्छ। यहाँ शैक्षिक योग्यतामा पनि धेरैजसो शिक्षकहरू योग्य हुनुहुन्छ र शिक्षक साथीहरू आफै सक्रिय भएर चाहिँ लागि परेको अवस्था रहेको हुनाले र यहाँ विद्यार्थीहरू अधिकांश पुरानो विद्यालय पनि हो, यसको पुरानो इतिहास पनि कायमै छ। त्यो कायम राख्नको लागि नयाँ साथीहरूले पनि त्यही अनुसार काम गरिरहनु भएको छ। अभिभावकको पनि सोच के छ भने यस विद्यालयमा आइसकेपछि मेरो बच्चा राम्रै हुन्छ, अहिलेसम्म खेर गएको छैन, यो राम्रो हुन्छ, अधिकांश अरू विद्यालयभन्दा पनि शैक्षिक स्तर त्यसमा राम्रो छ, मेरो बच्चा राम्रो गर्छ भन्ने हिसाबले यहाँ पठाउनुहुन्छ। र यस विद्यालय पनि अब पहिला त यहाँ केही अहिले बोर्डिङहरू विद्यालय थिएनन् त्यो बेला, र अहिले पनि बोर्डिङ भए पनि हाम्रो हरेक क्रियाकलापमा हाम्रो विद्यालय कम छैन। यो शैक्षिक क्रियाकलापमा त्यत्तिकै माथि छन् र त्यो अतिरिक्त क्रियाकलापहरूमा पनि विद्यार्थीहरूले जिल्ला स्तरीय रूपमा काम गर्दाखेरि जहिलेसुकै पनि हाम्रो प्रथम बिरलै सेकेन्ड होला, नभए प्रथमै भएको छ। हामीसँग सिटिभिटी मार्फत अहिले सञ्चालन भइरहेको 18 महिने कृषि जेटिए र कृषि भेटनरी छ। त्यसै गरी 3 वर्ष डिप्लोमा एनिमल साइन्समा चाहिँ अहिले तेस्रो वर्षमा पुगिरहेको छ। दोस्रो र तेस्रो वर्षको जाँच हुन लागिरहेछ र दोस्रो वर्षका विद्यार्थीको जाँच दिएपछि तेस्रो वर्षमा प्रवेश गर्छन्। भेटनरीपट्टि पनि सामान्य विद्या जस्तो भेटनरी सम्बन्धीको जनशक्ति खोज्नु पर्दा नपाइने भएको कारणले गर्दाखेरि पनि हामीले भेटनरी सुरु गऱ्यौँ र पछाडि त्यसले पनि अलिक अपुग जस्तो देखेर हामीले 3 वर्षे भेटनरीको स्थापना गऱ्यौँ।
अनिवार्यतर्फ नेपाली, अङ्ग्रेजी, गणित र विज्ञानसँगै पशु विज्ञान एवं बाली विज्ञानका विषयका कक्षाहरू विद्यालयमा सञ्चालनमा रहेको छ। कृषिमा दक्ष जनशक्ति तयार हुनेछ भने पशु स्वास्थ्यकर्मी र प्राविधिक जनशक्ति यस किसिमको शिक्षाले उत्पादन हुने विश्वास विद्यालयले लिएको छ। प्रयोगात्मक अभ्यासका लागि विद्यालयले विभिन्न स्थानमा विविध पशु एवं कृषि फार्महरू पनि निर्माण गरेको छ।
2076 सालमा नेपाल सरकारको नमुना विद्यालय विकास कार्यक्रममा छनौटमा परेको यो विद्यालयले शैक्षिक सुधारसँगै भौतिक संरचना निर्माणको गुरु योजना पनि तयार गरेको छ।
अब कसरी चाहिँ भौतिक रूपमा, शैक्षिक रूपमा हामी यो विद्यालयलाई एउटा जिल्लाको पहिलादेखि नै यो भनौँ धेरै रिपुटेड स्कुल भएको हुनाले यसको त्यो रिपुटेसन चाहिँ कसरी कायम गर्ने भन्ने सन्दर्भमा चाहिँ प्रयत्नरत छौँ। तर अब त्यसको सन्दर्भमा सुरुवात त काम अलिअलि चाहिँ गरेका छौँ। अब बिल्डिङ जति छन् पर्याप्त नै छन्, यद्यपि के हो भनेदेखि पुराना खालका बिल्डिङहरू छन्, यो बिल्डिङहरू हटाएर यसलाई नमुनाकै रूपमा चाहिँ सञ्चालन गर्ने हाम्रो सोच छ र नमुना विद्यालयको रूपमा पनि यसले चाहिँ अनुमति प्राप्त गरेको छ। अब जहाँसम्म शैक्षिक गुणस्तरको कुरा हो, हेर्दाखेरि शैक्षिक गुणस्तरको निम्ति हामी सरहरूलाई पनि त्यत्तिकै रिक्वेस्ट गरिरहेका छौँ। समय समयमा हामी आफै पनि आउँछौँ। म त झन् प्रायः हरेक दिन नै जस्तो आउँछु। अब विशेष आएर अब यहाँ के छ त समस्याहरू, उहाँहरूले भनेको आधारमा मात्रै त सबै कुरा त प्रश्न हुँदैन हामीलाई। अनि आफै पनि हाम्रो आफ्नो आँखाले प्रत्यक्ष रूपबाट हेरेर अनुभव गरेर केही गरौँ भन्ने हाम्रो सोच अनुसार समितिका साथीहरूसँग कुरा भएको छ। विद्यार्थीलाई कसरी हुन्छ होइन, बालमैत्री कक्षा सञ्चालन भन्ने अहिले जहाँ पनि निस्केको छ भने बालमैत्री रूपबाट नै सञ्चालन गरेर अगाडि लैजाउनु पर्यो।
विद्यालयमा हाल 1000 विद्यार्थी अध्ययनरत छन्। टाढाबाट आएका र निम्न आर्थिक अवस्था भएका छात्राहरूका लागि विद्यालयले छात्रावासको पनि व्यवस्था गरेको छ। निशुल्क गुणस्तरीय शिक्षाका साथै विद्यार्थीहरूको व्यक्तित्व विकासका अनेक पाटालाई पनि विद्यालयले ध्यान दिएको छ। ज्ञान गुणका कुरासँगै विभिन्न अतिरिक्त क्रियाकलापले पनि शिक्षण सिकाइलाई प्रभावकारी बनाएको छ।
मलाई नेपाली हैन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको।
सैद्धान्तिक भन्दा पनि व्यावहारिक रूपमा विभिन्न विषयका लागि आवश्यक सामग्रीहरू, व्यावहारिक सामग्रीहरू जस्तै कम्प्युटर ल्याब, साइन्स ल्याबहरूको व्यवस्था भएकोले र दक्ष शिक्षकहरूद्वारा अध्ययन गरिने भएकाले म यस विद्यालयमा पढ्न आएको छु। र यसमा चाहिँ हामी महिलाहरूलाई चाहिँ आवश्यक पर्ने सेनिटरी प्याडहरू पनि वितरण गरिन्छ। र विद्यालयमा हुने विभिन्न घटनाहरू को लागि चाहिँ र स्वास्थ्यको लागि चाहिँ स्कुलमा नर्स पनि हुनुहुन्छ, स्कुल नर्सिङ पनि हुनुहुन्छ। र यस विद्यालयमा चाहिँ अन्य विद्यालयको भन्दा शैक्षिक स्तर चाहिँ अझ राम्रो भएकोले म चाहिँ यस विद्यालयमा पढ्न आएको छु।
पढाइ एकदम पहिलेदेखि चलेको होइन, अब सोलुखुम्बुको टप भन्ने टप माध्यममा एउटा आउँथ्यो होइन, अब त्यही भएर पनि आएको हो होइन। यो जनजागृति माध्यमिक विद्यालयमा चाहिँ कक्षा 11 चाहिँ म चाहिँ अहिले नेपाली सब्जेक्ट लिएर पढेको छु। अरू पनि सब्जेक्टहरू छन्, सबै सब्जेक्ट राम्रै छन्। साइन्सहरू छन्, एकाउन्ट कमर्सहरू छन्, अनि यता जेटीहरू पनि छन्। अब राम्रै छ सबैतिर।
आफ्ना छोराछोरीहरूलाई गुणस्तरीय शिक्षाका साथै कृषि र पशु विज्ञान विषयको व्यवहारिक शिक्षा दिन पाउँदा अभिभावकहरू पनि दङ्ग छन्।
हाम्रो विद्यालयका कक्षा कोठाहरूमा कतै स्मार्ट टिभी, कतै इन्टरेक्टिभ प्यानल बोर्ड, कसै स्मार्ट बोर्ड, प्रोजेक्टरहरू सबै हामीले फिट गरिराखेका छौँ। र त्यसबाटै प्रेजेन्टेसन गरेको र त्यसैबाट के भन्छ अलिकति सुनेको भन्दा नि देखेकोले नै अलिकति राम्रो उस हुन्छ भन्ने मेमोरी रहन्छ भन्ने जस्तो मलाई लाग्छ पनि। र अहिलेको पढाइ त्यही तरिकाले लगेको हुनाले केही पहिलाभन्दा गुणस्तरीय पनि भयो कि भन्ने मलाई लाग्छ। पहिलाभन्दा विद्यार्थी सङ्ख्या पनि वृद्धि हुँदै जाने र के छ भने यहाँ चाहिँ धेरै सुविधाहरू छन्, यहाँ यस्ता यस्तै किसिमले पढाइ पनि हुन्छ, भएन हामीले युट्युब पनि सर्च गरेर ल्याएर हामीले पढाउने गरेको सरहरूले पढाउनु हुन्छ र विभिन्न भिजुअल माध्यमबाट कक्षा 6 देखि नै पनि सानो सानो एउटा विषयमा भिजुअल माध्यमबाट पनि पढाउँदै लानुभएको हुनाले केही पहिलाभन्दा पढाउने सिकाइमा चाहिँ अलिकति परिवर्तन आयो भन्ने मलाई लाग्छ।
अगुवा स्रोत केन्द्र मार्फत विद्यालयले विभिन्न किसिमका तालिमको समेत आयोजना गर्ने गरेको छ। यता स्थानीय निकायले पनि यस्ता उत्कृष्ट शिक्षण सिकाइ गर्ने विद्यालयहरूलाई सधैँ प्रोत्साहित गर्ने प्रतिबद्धता जनाएको छ।
विगतको तुलनामा यसको शैक्षिक प्रगतिहरू वृद्धि हुँदै गइरहेको पाइएको छ र यहाँ विगतमा 11-12 सञ्चालन मात्रै भएको अवस्थामा चाहिँ अहिले अन्य प्राविधिक शिक्षा र 11-12 लगायत क्लासिक विषयगतहरूमा पनि अब थप विज्ञान विषय अनि अन्य चाहिँ अब भनौँ प्राविधिक विषयहरू र अन्य शैक्षिक सुधार गर्नको निमित्त थप विषयवस्तुहरूको पनि व्यवस्था गरिएको हुँदाखेरि विगतको तुलनामा यसको भौतिक अवस्थिति, यहाँको शैक्षिक गुणस्तरको अभिवृद्धि र चाहिँ यहाँको जुन शैक्षिक गुणस्तरमा वृद्धि हुने अवस्थाहरूमा चाहिँ थप वृद्धि हुँदै गइरहेको हामीले पाएका छौँ। भौतिक सुविधा अन्तर्गत प्राप्त भएका भवन, शौचालय लगायतका विषयहरूमा हामीले यहाँ सहयोग गरेका छौँ। अब यसै गरी चाहिँ योभन्दा अगाडि हामीले चाहिँ पुस्तकालय होइन, अब त्यसै गरी अब कक्षा कोठालाई चाहिँ थप वृद्धि गर्नको निमित्त पनि भवनहरूको सिफारिस गर्ने कामहरू पनि हामीले गरेका छौँ।
प्रविधि मैत्री वातावरण पनि विद्यालयमा रहेको छ। स्मार्ट बोर्ड, प्रोजेक्टर एवं कक्षा कोठाहरूमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। नर्सिङ कक्ष पनि विद्यालयमा राखिएको छ। व्यवस्थित पुस्तकालय, विज्ञान प्रयोगशालाले श्री जनजागृति माध्यमिक विद्यालयको सिकाइलाई झनै प्रभावकारी बनाएको छ। कार्यक्रम शिक्षाको चौतारीमा हामीले विभिन्न सामुदायिक विद्यालयहरूको अभ्यास र गतिविधिलाई प्रस्तुत गरिरहेका छौँ। यति बेला हामी धनकुटा जिल्लामा रहेका छौँ। धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका 4 दमारमा अवस्थित श्री चानुवा मावि परिसरमा हामी छौँ। यो विद्यालय उत्कृष्ट शिक्षण सिकाइ हुने विद्यालय मध्येमा पर्दछ। यो विद्यालय नेपाली र अङ्ग्रेजी दुवै माध्यममा पठनपाठन हुने विद्यालयको रूपमा रहेको छ भने प्रविधि मैत्री वातावरण यस विद्यालयमा रहेको छ। यो विद्यालयको असल अभ्यास र गतिविधि के कस्ता छन् त अब हामी कार्यक्रममा प्रस्तुत गर्छौँ।
Stand at ease. Attention.
सामुदायिक विद्यालयहरू शैक्षिक गुणस्तर वृद्धि गर्न निरन्तर प्रयासरत छन्। अन्य विद्यालयमा भन्दा आफ्नो विद्यालयप्रति कसरी विद्यार्थी र अभिभावकको मन जित्न सकिन्छ भनेर विविध किसिमका असल अभ्यासमा सामुदायिक विद्यालयहरू लागि परेका छन्। यही प्रतिस्पर्धाका बीच आफूलाई फरक र उत्कृष्ट साबित गराउने अभ्यासमा तल्लीन छ प्रदेश नम्बर 1 स्थित धनकुटाको महालक्ष्मी नगरपालिका 4 दमारमा रहेको श्री चानुवा माध्यमिक विद्यालय। विगतमा कमजोरी नभएका होइनन्, तर कमजोर पक्षलाई निरन्तरको अभ्यासले शक्तिमा परिणत गर्न सकिन्छ भन्ने उदाहरण यो विद्यालय बनेको छ। 2015 सालमा स्थापना भएको विद्यालयले सफलता हासिल गर्दै गइरहेको छ। प्रविधि मैत्री यस विद्यालयको विशेषता यतिमा मात्र सीमित छैन। अङ्ग्रेजी र नेपाली माध्यममा छुट्टा छुट्टै कक्षा, खुला विद्यालय शिक्षा एवं अनौपचारिक प्रौढ गृहिणी कक्षा कार्यक्रम समेत विद्यालयले सञ्चालन गरेको छ।
म 58 सालमा यो विद्यालयमा आएँ अस्थायी रूपमा। म 60 सालमा स्थायी भएपछि 60 साल फागुन 11 गतेदेखि म यो विद्यालयको प्रशासनिक जिम्मेवारीमा बस्नु पर्यो हैन। त्यो पछाडि विद्यालयका केही गतिविधिहरू अप्ठ्यारो अवस्थामा थिए, त्यसलाई सुधार्न निकै प्रयास गर्नु पर्यो। त्यसको लागि मैले आफ्ना विभिन्न योजनाहरू बनाएँ, जसमा शिक्षक स्टाफको भूमिका यसमा महत्त्वपूर्ण हुन्छ भन्ने कुरा मैले बुझेको थिएँ। बिचको 8 वर्षको मेरो शिक्षक भएर रहँदाखेरिको सरहरूलाई कसरी कक्षा कोठामा मेरो कक्षा कोठा कसरी राम्रो बनाउने, मेरो विद्यालय कसरी राम्रो बनाउने भन्ने सरहरूको सोचाइलाई चेन्ज गर्नलाई मैले प्रयास गरेँ। त्यो अनुसार अहिले सरहरू हामी सबै स्टाफहरू मेरो विद्यालय हो, कसैको लागि गर्नुपर्ने होइन भन्ने रूपमा उहाँहरू जुनसुकै रूपमा पनि आफू स्वतःस्फूर्त रूपमा लाग्नुहुन्छ। तर शैक्षिक उपलब्धि पनि हाम्रो सिकाइ उपलब्धि पनि बढ्दो छ। हरेक वर्ष 2-3% दरले हाम्रो बढ्दछ। अस्ति 56 थियो शैक्षिक उपलब्धि, सिकाइ उपलब्धि भने अहिले हामीले 63 बनाउने कार्यक्रमहरू बनाइरहेको छौँ। त्यो अनुसार हामी हरेक समय हरेक दिन शुक्रबारको दिन अफ टाइममा हामी परीक्षा गर्छौँ, डोमी एक्जाम गर्छौँ। त्यसपछि कोर्स कोभिडको कारणले कोर्स नसकेका विषयहरूलाई हामी स्थित विद्यालयले व्यवस्था गरेर सरहरूले कोर्स सक्ने व्यवस्थाको लागि लागेका छौँ। कमजोर विद्यार्थीको लागि छुट्टै क्लास विद्यालयले आफ्नो तर्फबाट पनि गरेका छ। सरहरूका आफ्ना प्लानहरू छन्। अब इङ्ग्लिस मिडियमको क्लास एउटा छ, महालक्ष्मी नगरपालिकाले 1 लाख रुपियाँ सहयोग दिएर बाहिर नजाउन् भन्ने हिसाबले, विद्यार्थी बाहिर नजाउन् भन्ने हिसाबले एउटा कार्यक्रम सुरु गरेको थियो। त्यसलाई हामीले अहिले 3 क्लाससम्म सञ्चालन गरेका छौँ। राम्रो भोजपुरबाट, शङ्खसभाबाट पनि विद्यार्थीहरू यहाँ डेरा गरेर बस्ने अवस्था छ, राम्रो छ त्यसको अवस्था। एउटा अर्को कार्यक्रम भनेको हाम्रो अनौपचारिक प्रौढ गृहिणीको खुल्ला कार्यक्रमको पनि एउटा छ। जस्तै 66 सालमा जिल्ला शिक्षा कार्यालयले आधारभूत प्राथमिक तहको अनुमति हामीले पायौँ। त्यसपछि आधारभूत तहको 3 वर्षको 2 वर्षको आधारभूत तह हुन्छ, त्यो 71 सालमा र 74 सालमा हामीले माध्यमिक तहको अनौपचारिक प्रौढ गृहिणी कक्षाको कार्यक्रम प्राप्त गरी 4 वर्ष रेगुलर हाम्रा विद्यार्थीहरू एसईईमा सहभागी भए।
विद्यालयमा नेपाली र अंग्रेजी दुवै माध्यममा विद्यार्थीको इच्छा बमोजिम छुट्टा छुट्टै कक्षा सञ्चालन गरिएको छ। अंग्रेजी माध्यमका लागि बाल विकास कक्षादेखि कक्षा 3 सम्म छुट्टै भवनमा कक्षा सञ्चालन भइरहेको छ। हरेक वर्ष विद्यार्थीको संख्या बढ्दो दरमा रहेकाले भौतिक संरचना विद्यालयलाई साँघुरो झैं देखिन्छ। यद्यपि संरचना विस्तारको तयारीमा पनि विद्यालय व्यवस्थापन परिवार लागि परेको छ।
हामीले त यो भनौँ न पढाइ सम्बन्धी धेरै सुधारहरू गरेर आयौँ पहिलेभन्दा। हामी चाहिँ जस्तै अभिभावकहरूको घर घरमा गएर उहाँहरूको विद्यार्थीहरूलाई स्कुलमा चाहिँ ल्याइदिनुको लागि पहल गर्छौँ। हामी यो शैक्षिक सत्र सुरु हुने बित्तिकै हामी विद्यालयको घर घरमा अनि टोल टोलमा, जस्तै हाम्रो 3टा जिल्लाको सङ्गम छ, शङ्खसभाको अनि भोजपुरको अनि धनकुटा, र हामीले टाढाबाट जति पनि विद्यार्थी आउनुहुन्छ, शङ्खसभाको र भोजपुरको जति पनि विद्यार्थी आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले बस्नको लागि अहिले हामीले अब छात्रावासको त व्यवस्था छैन, तैपनि हामीले यहाँका स्थानीय मान्छेहरूले उहाँहरूलाई बिना हामीले उहाँहरूलाई कोठा भाडा पनि लिँदैनौँ, पानी बत्ती पनि लिँदैनौँ, उहाँहरूलाई आएर पढ्ने मात्रै, पढ्नलाई कोठाहरू चाहिँ हामीले उपलब्ध गराएका छौँ। त्यो भएकोले गर्दाखेरि पनि यहाँ चाहिँ अब धेरै विद्यार्थीहरू बाहिरबाट आउनुहुन्छ। अब अहिले विद्यार्थीको पढाइ हाम्रो स्कुलमा राम्रो भएकोले गर्दाखेरि पहिले हाम्रो विद्यालयमा लगभग 200-250 विद्यार्थी हुनुहुन्थ्यो होला। अहिले चाहिँ हाम्रो महालक्ष्मी नगरपालिकाको टप विद्यालयमा पढ्छौँ हामी। अहिले 416 जना विद्यार्थी हाम्रोमा छन्।
बाल विकास कक्षादेखि 12 सम्म अध्यापन हुने यो विद्यालय पनि सबै विद्यालयलाई प्रविधि मैत्री बनाउने सरकारको उद्देश्य अनुरूप प्रविधि मैत्री बनेको छ। त्यसमाथि शिक्षकहरू सबैलाई विभिन्न कार्य विभाजन गरी जिम्मेवारी बाँडफाँड गरिँदा सिकाइ प्रक्रिया झनै उपलब्धिमूलक बनेको छ।
शिक्षकहरूको कार्य विभाजन हामी गर्छौँ। हामीले कार्य विभाजन टाँस पनि गरेका छौँ, देख्न सकिन्छ होइन। कार्य विभाजन अनुसार सबै शिक्षकहरू आफ्नो जिम्मेवारीमा एकदमै कर्तव्यनिष्ठ भएर लाग्नुहुन्छ होइन। त्यसो हुँदा पनि हामीलाई काम गर्न सजिलो छ। हामी विशेष गरेर शैक्षिक वर्षको सुरुवातमा विद्यार्थीहरूको भर्नाको अवधिका बेला हामी शिक्षकहरूको चाहिँ एउटा वार्षिक कार्ययोजना निर्माणमा हामी जोड्छौँ। त्यतिखेर हामी लगभग एक हप्ता जति लगाएर एउटा कार्यशाला सञ्चालन गर्छौँ, जहाँ चाहिँ हामी चाहिँ वर्षभरिमा गर्ने हाम्रा शिक्षणका योजनाहरू बनाउने होइन। अनि त्यस पछाडि शैक्षिक सामग्रीहरू कुन कुन विषयमा कसरी आवश्यक पर्छ हामी सबै शिक्षकहरू बसेर छलफल गरेर त्यो चाहिँ गर्छौँ। त्यसले गर्दाखेरि हामीलाई पछि भविष्यमा चाहिँ भनौँ आउने सेसनभरिमा आवश्यक पर्ने शैक्षिक सामग्रीको जोहो गर्न त्यसले पनि सहयोग पुर्याउँदो रहेछ। सम्पूर्ण किसिमका गतिविधिहरू क्रियाकलापहरूलाई हामीले समेट्ने प्रयास वर्षभरिमा गरेका हुन्छौँ। विशेष गरी खेलकुद का क्रियाकलापहरू पनि सञ्चालन हुन्छन्। भलिबल, क्रिकेट, चाहिँ अब फुटबल लगायतका अन्य अब जस्तै एथलेटिक्सका गेम्सहरू हामी सबै आइटम्सलाई कमसेकम एकपटक वर्षमा पर्ने गरी अतिरिक्त क्रियाकलापको रूपमा सञ्चालन गर्छौँ। हामीले राष्ट्रपति रनिङ सिल्डमा नगरमा हामीले विजय पनि प्राप्त गरेका छौँ। त्यसै गरी जिल्लामा पनि हामीले जस्तै कबड्डी लगायतका खेलमा जिल्ला टप पनि हामीले गरेका छौँ। त्यस खेलकुदको स्थिति हाम्रो त्यो छ। त्यसै गरी हाम्रो कक्षा कोठाको व्यवस्थापनको कुरा गर्दा हामीले कक्षा कोठामा हाजिरी बोर्ड विद्यार्थीहरूको राखेका छौँ, जसले गर्दा विद्यार्थीहरू कहिलेकाहीँ चाहिँ भनौँ न विद्यालय आएपछि फेरि भाग्ने प्रवृत्तिलाई त्यसले निरुत्साहित गर्दो रहेछ, किनभने हरेक घन्टीमा सरहरूले त्यहाँ गएर हाजिरी बोर्डका आधारमा विद्यार्थीहरू काउन्ट गर्न सक्ने अवस्था हुन्छ। त्यसै गरी हामीले त्यो हाजिरी डिस्प्ले गरेर चाहिँ हाम्रो कार्यालयमा पनि त्यो राखेका छौँ र हरेक दिन चाहिँ पहिलो घन्टी सकिनासाथ कुन कक्षामा कति विद्यार्थी आए भनेर हामी कक्षामा जानु पर्दैन, त्यहाँबाट नै हामी त्यो बुझ्न सक्छौँ।
समय समयमा विद्यालयको सम्पूर्ण गतिविधि विद्यार्थी तथा अभिभावकहरूलाई सुसूचित गराउँदै शैक्षिक स्तर उन्नतिका लागि बहस समेत विद्यालयले गर्ने गरेको छ भने छात्राहरूका लागि विशेष मनोपरामर्श कक्षा समेत विद्यालयले राख्ने गरेको छ।
हामीले हाम्रो विद्यालयमा महालक्ष्मी नगरपालिका र विद्यालयको संयुक्त पहलमा सेनिटरी प्याड वितरणको कार्यक्रम राखेका छौँ, जसमा चाहिँ छात्रा विद्यार्थीहरूलाई महिनावारीको समयमा विद्यालयमा अनेक किसिमको असहज हुने त्यसलाई निवारण गर्नको लागि उनीहरूले विद्यालयमा आउँदा महिनावारी भए भने कक्षा छोडेर हिँड्नुपर्ने अवस्था रहँदैन, विद्यालयमा नै त्यसको सुविधा छ। अनि उनीहरूको शारीरिक समस्या केही हुन सक्छ, त्यो अवस्थामा औषधिको व्यवस्था गरेका छौँ, उनीहरूलाई आराम गराउनको लागि आराम कक्षको व्यवस्था गरेका छौँ। त्यसै गरी लैङ्गिक रूपमा उनीहरूले आफू अलिकति असुरक्षित भएको महसुस गर्लान् कि भनेर उनीहरूले घरमा खुलेर बोल्न नसक्लान्, साथीहरूसँग खुलेर बोल्न नसक्लान्, तर हामी महिला शिक्षकसँग त आफ्ना समस्या, शारीरिक समस्याहरू भयो, अन्य किसिमका उनीहरूलाई परेका समस्याहरू खुलेर बोल्न सकुन् भनेर एउटा परामर्श समिति गठन गरेका छौँ, जसमा उनीहरूले आफूमा आएका समस्याहरूलाई सहज रूपमा हामीलाई सुनाउँछन् अनि हामी समितिमा बस्छौँ। व्यक्तिगत रूपमा अनि सामूहिक रूपमा कुन अवस्थामा छलफल गर्नुपर्नेछ अनि त्यसलाई सहजीकरण गर्ने गरेको त्यो व्यवस्था मिलाएका छौँ हामीले।
प्रविधियुक्त शिक्षण सिकाइ एवं खेलकुद र अतिरिक्त क्रियाकलापका अलावा विद्यार्थीका लागि रेड क्रस सर्कल एवं विभिन्न क्लबहरू गठन हुनुले विद्यार्थीमा थप ऊर्जा ल्याएको छ।
म सङ्खुवासभा जिल्लाबाट पढ्न आएको। यो विद्यालयमा शिक्षाको व्यवस्था अरू विद्यालयभन्दा राम्रो भएकाले म यहाँ पढ्न आएको छु। यहाँ टाढाबाट आउने विद्यार्थीहरूका लागि शिक्षकहरूले निःशुल्क रूपमा कोठा खोजेर वासस्थानको व्यवस्था गरिदिनु भएको छ। यहाँ विभिन्न अतिरिक्त क्रियाकलापहरू हुन्छन् जसमा हामीले सहभागी भएर आफ्नो नेतृत्व विकास गर्न पाइरहेका छौँ। यहाँ विभिन्न क्लबहरू जस्तै रेड क्रस, बाल क्लब, सगरमाथा टिन्स क्लबहरूको भूमिका पनि उत्तिकै रहेको छ। म पनि एउटा रेड क्रसको सदस्य हो।
यहाँ गुणस्तरीय शिक्षा प्रदान गरिन्छ। गरिब तथा जेनदार विद्यार्थीहरूलाई छात्रवृत्तिको सेवा सुविधा गरिएको छ। छात्राहरूलाई सेनिटरी प्याडको व्यवस्था गरिएको छ, जसले गर्दा हामीले विद्यालय आएर पनि राम्रोसँग पढ्ने वातावरण पाएका छौँ।
हरेक वर्ष राष्ट्रिय स्तरका परीक्षामा उत्कृष्ट नतिजा हात पार्दै आएको विद्यालयमा शिक्षकहरूको पारिवारिक सिकाइ एवं समुदाय र अभिभावकको साथले पनि विद्यालयले शैक्षिक उपलब्धिमा सफलता प्राप्त गरेको पाइन्छ।
ठिकै छ, राम्रै छ। अहिले सब विषयअनुसारको त अब त्यो थोरै भए पनि विषयअनुसारको शिक्षक हामीले खोजेर ल्याएका छौँ। अनि शिक्षक र अभिभावकमा हाम्रो अत्यन्तै सरसल्लाह के हो, कसरी हुन्छ भन्ने खालका कुराहरू हामीले त्यो अनुसारको अब थोरै भए पनि विषयअनुसारको राखेका छौँ। अनि उहाँहरू पनि अब परामर्श सल्लाह गरेर गर्छौँ। अनि शिक्षकहरूसँग पनि अनि अभिभावकहरूका पनि विद्यार्थीहरूका गार्जेनहरू कहाँ कहाँ हुनुहुन्छ, भरतपुर हुनुहुन्छ, सङ्खुवासभा हुनुहुन्छ होइन, उहाँहरूको पनि नम्बर राखेर छोराछोरीहरूलाई केही बिरामी भयो भनेदेखि उहाँहरूका छोराछोरीलाई हामी जानकारी गर्छौँ, तपाईँको छोराछोरी किन आएनन्, 2-3 दिन तपाईँको छोराछोरी यहाँ अब्सेन्ट भइरहेछन्, के हो कसो हो, बा बिरामी भएर हो कि भन्ने खालको कुराहरू हाम्रो सरहरूले प्रत्येक क्लासबाट उहाँहरूलाई सोध्नुहुन्छ, एक दिन दुई दिन आएन भने पनि। अनि उहाँहरू पनि आउनुहुन्छ। अनि हामीले यो अलिकति अहिले त कोरोना पोहोर र अहिले त कोरोना भयो, कोरोनाभन्दा अगाडि पनि हामी के गर्थ्यौँ भने यो 10को परीक्षा अलिकति गाह्रो गाह्रै हुन्छ भनेर केही सरहरूलाई केही सामान्य यसो अब बाहिर आएको सरहरू हुन्छ भने उहाँहरूले खादा भत्ता केही दिएर उहाँहरूलाई ल है ल बिहान कोचिङ गरिदिनु पऱ्यो भनेर भनेको छ। बेलुका पनि कुनै समयमा हामीले कोचिङ गरिदिनुहोस् है भन्दा भन्दा अहिलेसम्म गरिदिनु भएको छ र त्यसरी पढाइमा पनि सन्तोषकै भन्नुपर्छ।
बृहत पुस्तकालय, स्मार्ट बोर्डको प्रयोग र व्यवस्थित कम्प्युटर प्रयोगशालाले विद्यार्थीको पढाइप्रति ध्यान खिचेको छ। विज्ञानको विशेषता भनेकै प्रमाणिकता र प्रयोगहरू भएकाले विद्यार्थीहरू विज्ञानका सिद्धान्त, सूत्र तथा प्रक्रिया प्रयोगशालामा ठोस प्रयोगद्वारा प्रमाणित गर्ने गर्दछन्, जसले शिक्षण सिकाइलाई अझै प्रभावकारी बनाएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको आजको लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।